नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ विश्व वन्यजन्तु कोष नेपालका प्रमुख डाक्टर घनश्याम गुरुङ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुमा यो अस्ट्रेलियाकै एउटा दुःखद घटनाबाट कुराको सुरुवात गरौँ। धेरै जैविक विविधतामा चाहिँ क्षति भयो, यसबाट चाहिँ विश्वले चाहिँ के सिक्नुपर्छ? यो अलिकति जलवायु परिवर्तनको कुरा, अरू संरक्षणकामा लागेका अभियन्ता, सङ्घ संस्था, नीति निर्माता, हाम्रा सरकारहरूले चाहिँ त्योबाट सँगसँगै नेपालमा पनि त्यो खालको अवस्था नआउला भन्न पनि सकिँदैन। योबाट सिक्ने पाठ र तत्काल भइरहेका त्यो त्यहाँ चाहिँ चलिरहेका अभियानहरू चाहिँ के के छन् सर?
यसमा सिक्नुपर्ने त सबैभन्दा पहिला विकसित देशहरू जहाँ आगो लाग्यो नि, अमेरिकामा आगो लाग्यो, अस्ति ब्राजिलमा त्यत्रो लाग्यो होइन, इन्डोनेसियामा आगो लागिरहेछ, अस्ट्रेलियामा लाग्यो, त्यही देशहरूको नेतृत्ववर्गले राम्रोसँग बा यो क्लाइमेट चेन्ज, जलवायु परिवर्तन जो छ, परिवर्तनले सबैलाई अप्ठ्यारोमा पार्छ भन्ने कुराले ध्यानमा राखेर काम गर्नु पर्यो। अब तपाईँलाई अस्ट्रेलियाको कुरा गर्दै गयो भने यो कुरा नेपालमा पनि 5-6 वर्ष अगाडि धेरै ठाउँमा आगो लाग्यो नि त। आगो लाग्ने क्रममा आगोलाई नियन्त्रणमा राख्नुपर्छ भन्ने हिसाबले धेरै किसिमका जनचेतनाको कार्यक्रमहरू गरे। अहिले 2-3-4 वर्ष तपाईँले सुन्नुहुन्न नि त त्यो, होइन? एकचोटि हाम्रो अलाङटाङतिर आगो लागेको कुराहरू अमेरिकन सेटेलाइट पनि देख्यो भन्ने कुरा भयो नि त। त्यस कारण सचेत हुनुपर्ने यो मुख्य गरी यो जुन बेलामा हाम्रो ड्राई सिजन्स हुन्छ होइन, त्यो बेलामा जताभावी आगो नलाउन, आगो लागिहाल्यो भने नियन्त्रण गर्ने, नियन्त्रणको लागि सरकारको त्यहाँ बस्ने जनता सबै तयारी हुनुपर्छ र सूचनाको आदान प्रदान र विभिन्न सञ्चार माध्यमबाट त्यसको बारेमा चेतनामूलक कार्यक्रमहरू बजाइराख्नुपर्छ, जसले जनता सचेत हुन्छ भन्ने कुरा प्राथमिकता हो। दोस्रो कुरा चाहिँ यो जलवायु परिवर्तन भएकोमा साँच्चैकै नीतिगत रूपमा परिवर्तनहरू आउनुपर्छ, जसले जलवायु परिवर्तनको अनुकूलनको कार्यक्रम जलवायु परिवर्तनमा भएको जुन असरहरू छ त्यससँग चाहिँ हामीले सामना गर्नलाई आफू तयारी राख्ने, तयारीको साथ त्यसलाई जुझ्ने कामहरू हो। अब अस्ट्रेलियाको कुरा गर्नुभयो, हेर्नुहोस् 6 मिलियनभन्दा बढी जमिनलाई आगो लाग्यो होइन। अब मिलियन्स त्योभित्र प्रत्येक हेक्टरमा त्यत्रो गरेर कति मिलियन जनावर गयो, 23जना मान्छेहरूले जीवन गुमाए, 2000भन्दा बढीको घर गयो। त्यस कारण डब्लुडब्लु अस्ट्रेलिया र डब्लुडब्लुको सबै यसमा सचेत छ। अस्ट्रेलियाले विशेष कार्यक्रम गर्दैछ, त्यहाँको सबैभन्दा पहिला इभ्याकुएसन गर्नलाई त्यसको बारेमा चेतना गर्ने काम, दोस्रो कुराहरूले त्यहाँबाट आएको फायर फाइटरको जीवन रक्षाको लागि उनीहरूलाई चाहिने कुराहरू मेडिकल के के काम गर्नुपर्छ सहयोगको लागि, तेस्रोमा गएर त्यसपछि उहाँलाई तयारीको लागि फायर फाइटरको लागि लोजिस्टिकको कुराहरू गर्ने तयारी, र चौथोमा गएर त्यहाँको समुदाय र फायर फाइटरको साँच्चै कि आवश्यक सहयोग पुर्याउन सक्ने कुराहरूमा अहिले तत्काल भएको छ भने दीर्घकाल रूपमा गएर त्यहाँको चाहिँ साँच्चै कि रेस्क्यु भएको प्राणीहरूलाई भोलि गएर त्यसलाई पुनर्वासस्थान पुनर्स्थानान्तरण गर्ने कामहरू अहिलेदेखि तयारी गर्ने कुराहरू भएको छ। यो पुरा दुःखद घटना हो, हामी सबै संवेदनशील छौँ।
धेरै वन्यजन्तुहरूको पनि क्षति भयो, तपाईँहरू त वन्यजन्तु संरक्षणकर्मी,
अब त्यो त थुप्रो भयो नि, 8000भन्दा बढी त कोआला मात्रै मरेको कुरा छ हेर्नुहोस् होइन। अनि अब तपाईँले 6 मिलियन हेक्टर जमिनमा आगो लाग्नु भएको, एक हेक्टरमा कति प्राणी बस्छ होला तपाईँ अन्दाज गर्नुहोस् न। मिलियन्स लस भयो नि त। मैले भनेँ नि 8000भन्दा बढी त कोआला जुन अस्ट्रेलियामा पाउँछ त्यो मात्र मरेको अनुमान छ।
यसले चाहिँ हाम्रो विविधतामा एकदमै ह्रास ल्यायो विश्वमै भन्दाखेरि पनि
ठुलो ह्रास ल्याउँछ नि यसले त। अस्ट्रेलिया एउटा महादेश हो जहाँ धेरै विविधता छ, त्यो विविधता भएको ठाउँमा त्यत्रो जमिनलाई अस्ट्रेलियालाई आगो लागेको देखिन्छ नि सेटेलाइटबाट, त्यत्रो आगो लागेपछि यतिका जमिन जलेपछि के हुन्छ, त्यो त ठुलो असर गर्छ। र यो अहिलेको चाहिँ पुस्तालाई होइन कि यो भावी आउने पुस्ताको लागि पनि त्यहाँको जैव विविधताको अहिले हामीले कुरा गर्दैछौँ, खालि त्यसको नाश भएको मात्र कुरा गर्दैछौँ भने त्यो नाश भएपछि त्यसले भोलि गर्ने असरहरू के हुन्छ, विविधता बिचमा पर्ने असरहरू, भोलि त्यसले हामीले गर्न सक्ने असरहरू, र अब त्यो अहिले डाइरेक्टली त्यत्रो जमिन जलेर कति कार्बन उत्सर्जन भयो, त्यो त अब गयो नि वायुमण्डलमा होइन। त्यसलाई हामी विश्वभर असर गर्छन्।
त्यसले त विश्वभर असर गर्छ।
हामीले एकातिर जलवायु परिवर्तनमा उत्सर्जन कम गरौँ भन्दैछ अनि अर्कोतिर यत्रो उत्सर्जन भइरहेछ, अनि यो त ठुलो कुरा भएन। अस्ति ब्राजिलले त्यत्रो गर्यो, ब्राजिलले चाहिँ अमेजोन भनेको लङ्स हो भन्यो, त्यो लङ्सले त्यत्रो जलायो, अनि अहिले यो अस्ट्रेलिया एउटा महादेशमा आगो लागेपछि के हुन्छ? र त्यसैले यो साह्रै संवेदनशील छ। विशेष गरी चाहिँ विकसित देशको नेतृत्वले विशेष पहल गर्नुपर्ने कुरा छ। जुन पेरिस एग्रिमेन्टमा अमेरिकाले विथड्रोको कुरा गरेको छ, त्यो चाहिँ दुर्भाग्य कुरा हो।
त्यस कारण यो खालको नीतिगत रूपमा र विकसनमुखहरू जुन द्रुत गतिमा गइरहेको छ, चाइना, इन्डिया, यिनीहरू उहाँहरूले पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। अब हाम्रो विकास कार्बन न्युट्रल र वातावरणीय हिसाबले साँच्चीकै स्मार्ट हुन सकेन भने भोलि मानव जनावरको कुरा होइन, यो विविधताको कुरा होइन, यो मानव सभ्यता नै ठुलो चाहिँ असर हुन सक्ने र मानव सभ्यता ठुलो जोखिम हुन्छ।
डाक्टर साहब, यति भनिरहँदाखेरि जस्तै विश्व समुदायलाई सचेत गराउने कामहरू त भइरहेको हुन्छ, तर त्यति धेरै प्राथमिकतामा परिरहेको देखिँदैन नि यस्ता अभियानहरू। तर यो फेरि संवेदनशील कुरा पनि हो,
अभियान प्राथमिकतामा परेर मात्र हुँदैन, अभियान त गरेकै छ। तपाईँले सबै सामाजिक सञ्जालमा हेर्नुभयो भने सबैतिर भएको छ, चाहिँ त्यसको चेतनामूलक कार्यक्रम नभएको होइन। तर कुरो के हो भने यसमा जुन चाहिँ नीतिगत रूपमा सरकारले नीतिगत रूपमा ल्याएर त्यसमा कार्यान्वयन हुनुपर्ने, कार्यान्वयनको मूल्याङ्कन हुनुपर्ने, मूल्याङ्कनलाई सिकेको पुनः सिकेको कुरालाई फेरि पुनः विचारका साथ कार्यान्वयन गर्नुपर्ने दुईवटा पाटो हो नि।
कार्यान्वयन हुनु पर्यो।
एउटा अनुकूलनको कार्यक्रम गर्ने हो, एउटा चाहिँ उत्सर्जन कम गर्ने कुरा हो। उत्सर्जन कम गर्ने कुरामा विशेष गरी विकसित मुलुकहरूले ध्यान दिनुपर्ने हुन्छ, जहाँ हामीले अहिलेको कार्बन फुटप्रिन्ट 50% घटाएन भने अब हाम्रो ठुलो जोखिमपूर्ण यो मानव सभ्यतामा हुन्छ भन्ने कुरा हो। त्यस कारण त्यो कुराहरू गर्दा गर्दै अघि मैले भने विकासको द्रुत गतिमा हिँडेको देशहरूले पनि अब विकास चाहिँ बुद्धिमत्तापूर्वक गरेन भने ठुलो समस्या हुन्छ।
अब त्यस्तै विविधता भएको प्रकृति संस्कृति लगायत जैविक विविधतामा धनी हाम्रो नेपाल राष्ट्र अलिकति सानो छ। यहाँ चाहिँ यो विश्व वन्यजन्तु कोष नेपाल मार्फत चाहिँ यस्ता विविधताहरू वन्यजन्तुहरूको संरक्षणका लागि चाहिँ के के प्रयासहरू, के के कामहरू भइरहेछ?
WWFले विशेष गरी आफ्नो जैविक विविधताको संरक्षणमा हामीले विशेष तिनवटा कुरामा ध्यान दिने बनाएका छौँ। एउटा अहिले जति जमिन चाहिँ नाश भएको छ त्यो जमिनलाई कमसेकम त्यो नाशबाट रोकेर त्यसलाई पुनः जीवित गर्दै लाने भनेका छौँ। अर्को चाहिँ प्रजातिको हकमा जति अहिलेसम्म नाश भएको छ त्यसलाई पनि स्थगित गरेर पुनर्जीवितमा लाने भनेका छौँ भने यो कार्बनको चाहिँ जुन चाहिँ फुटप्रिन्ट भन्छौँ हामी होइन, यसलाई चाहिँ 50% घटाउनुपर्छ भन्ने कुराको मान्यता छ एकातिर भयो भने विविधताको कुरा गर्दै नेपाल सरकारको प्राथमिकतामा रहेको कामहरूमा हामीले चाहिँ नेपाल सरकारलाई सहयोग गर्ने र प्रत्यक्ष रूपमा सरकारको नीति र प्राथमिकताभित्र बसेर जहाँ चाहिँ त्यहाँ हाम्रा स्थानीय बासिन्दाहरू छन्, स्थानीय बासिन्दाहरूको आवश्यकता र जैविक विविधताको संरक्षणमा उहाँहरूको ले गरेको योगदान, उहाँले गर्ने सक्ने कामहरूलाई हामी सबै साझेदारीको रूपमा बसेर काम गर्ने कुरा हो। त्यसमा उदाहरणको लागि हामीले सरकारले बाघलाई दोब्बर गर्छु भनेको छ, हामी पनि त्यही लाग्दैछौँ। गैँडालाई हामीले बचाउनुपर्छ भन्ने त्यही लाग्दैछौँ, हिउँ चितुवा बचाउनुपर्छ भन्ने लागेका छौँ। र साथसाथै अब त्यसरी जैविक विविधताको वृद्धि भएपछि अलिकति चाहिँ पर्यटनको विशेष ध्यान दिउँ भनेको छ। टुरिज्मको होमस्टेहरू, स्थानीय बासिन्दाको आर्थिक उपजको कुरा, जीवनस्तर सुधार्नेको कुराहरूमा काम गर्दैछौँ। बायोग्यासदेखि लिएर हामी धेरै कुरा गर्नुहोस्, पानीमा, जङ्गलमा, जैविक विविधतामा, क्षमता अभिवृद्धिमा जे जति हामी सक्छौँ त्यो नेपाल सरकारको प्राथमिकता, हाम्रो साझेदार संस्था भनेको वन तथा वातावरण मन्त्रालय, त्यो उहाँ अन्तर्गत विभागहरू र अनि त्यसपछि हामी कहाँ भएका स्थानीय बासिन्दाहरू छन् जहाँ चाहिँ जो जनावरसँग बस्छ नि त, चितवनको मान्छे त बाघ र गैँडासँगै बस्ने होइन।
तर डाक्टर साहब, एउटा कस्तो गजबको उदाहरण छ भने चितवनकै यो अमलटारी मध्यवर्ती क्षेत्रहरूमा पहिला चाहिँ तिनै मान्छेहरू त्यो गैँडा बाघ भालुसँग चाहिँ तिनलाई चाहिँ आफ्नो अन्नबालीहरू क्षति गराइदिए भनेर तिनलाई चाहिँ मार्ने या घाइते बनाउनतिर लाग्थे, तिनीहरूकै आक्रमणबाट चाहिँ घाइते भएको थिए। अहिले चाहिँ तिनै मान्छेहरू फेरि तिनै वन्यजन्तु चाहिँ देखाउनको लागि चाहिँ होमस्टे चलाएर चाहिँ फेरि आफू चाहिँ आत्मनिर्भर भएर त्यही मार्फत चाहिँ आम्दानीको स्रोतहरू बढाउन थालिरहेको, काम गरिरहेको होमस्टे मार्फत त्यस्ता राम्रा उदाहरणहरू पनि छन्। अब भ्रमण वर्ष नजिकिँदैछ, यो आकर्षण हाम्रो प्रकृतिमा आधारित वन्यजन्तुहरूमा आधारित यो पर्यटनको चाहिँ आकर्षणहरू के के हुन्, कसरी चाहिँ यो समन्वय भइरहेछ भ्रमण वर्षसँग चाहिँ?
भ्रमण वर्षको कुरा गर्दाखेरि भ्रमण वर्षको मुख्य नेतृत्व लिएको हाम्रो पर्यटन मन्त्रालय भयो। पर्यटन मन्त्रालयको मन्त्रीज्यू अब जुन तपाईँलाई अमलटारी भन्नुभयो नि, त्यहाँ आजभन्दा 10 वर्ष अगाडिकोदेखि जुन काम गरेर आयो, त्यहाँका माझी मुसरहरूको बास्ने वासस्थानदेखि लिएर उहाँहरूले पनि चाहिँ चौधरीदेखि लिएर होमस्टेहरू बनाएर पर्यटनबाट प्रत्यक्ष फाइदा लिएको, जहाँ गैँडा बाघलाई बचाउनु उहाँहरू आफै अभियानमा लागेको, नेपालमा शून्य गैँडा शिकार नियन्त्रण गर्नेमा शून्य शिकार भन्छौँ हामी, चाहिँ हामीले 5 वर्ष मनायौँ भने त्यो क्षेत्रको मान्छेले 8-9 वर्ष पुरा भएर 10 वर्ष मनायो अमलटारीको मान्छेले। त्यतिसम्म सक्रिय भएर त्यहाँको युवा जगत, त्यहाँको महिला जगत, त्यहाँको माझी मुसर थारू सबै लागेका छन्। र त्यहीँ गएर हाम्रो पर्यटन मन्त्रीज्यूले भिजिट नेपालको चाहिँ पूर्व सन्ध्यामा गएर होमस्टेको उद्घाटन पनि गर्नुभयो।
त्यस कारणले यो कुरो के छ भने अब बर्दिया केले चिनिन्छ भन्दाखेरि पर्यटनको क्षेत्रमा बाघ हेर्न जाने भने चिनिन्छ। हेर्नुहोस्, हाम्रो सगरमाथा पहिले थियो, लुम्बिनी पहिले थियो, त्यसरी अब चितवनमा मान्छेले के भने बाघ नभए त गैँडा देखिन्छ भन्ने कुरा छ। त्यस कारणले प्राकृतिक स्रोतको जहाँ जहाँ जानुहोस्, राराको तालमा जानुहोस्, कञ्चनजङ्घाको हिमालमा जानुहोस्, पर्यटनको क्षेत्रमा हामीले भन्दाखेरि प्रशस्त अपर्च्युनिटीहरू छ। प्राकृतिक स्रोतै हाम्रो दुईवटा स्रोत हो नि त, एउटा प्राकृतिक, एउटा हाम्रो सांस्कृतिक, होइन? त्यो दुईवटा हामीसँग प्रशस्त छ र त्यसको हामीले भरपुर मात्रामा प्रचार प्रसार गर्न पायो भने पुग्छ। त्यसपछि होइन,
अब यो डाक्टर साहब, बाघ गैँडाहरूको सङ्ख्या त बढ्यो, वृद्धि पनि भयो, अहिले अलिकति चेतनाको स्तर पनि बढेको छ, तर यो उनीहरूले दिइरहने दुःख, यो द्वन्द्व, दुईटा बिचको द्वन्द्व लगायत अरू चुनौतीहरू चाहिँ के देख्नुहुन्छ यहाँले?
अब द्वन्द्व भन्ने कुराहरू जति बढ्ने उति द्वन्द्व बढ्ने हो नि, होइन? द्वन्द्व बढेकोमा एक हिसाबले हाम्रो नेपाल एउटा प्राकृतिक संरक्षणमा हामीले ठुलो टेवा गरेर विश्वव्यापी रूपमा हामी एउटा नमुना बनेका छौँ। बाघलाई दोब्बर गर्ने अवस्थामा पुग्दैछौँ हामी, गैँडालाई चुने सिकारीमा लाँदैछौँ, हिउँ चितुवाको पपुलेसन बढेको छ, जङ्गलको सुद्धा हामीले बढेको छ। अब चुनौती भनेको द्वन्द्वको मात्र कुरा होइन, चुनौती भनेको चाहिँ वन जङ्गलको नाशहरू। अब हाम्रो विकास निर्माणमा बुद्धि पुऱ्याएन भने धेरै कुराहरू नाश हुन्छ। हेर्नुहोस्, बत्ती थुप्रो सबै खोलामा बत्ती निकाल्दैछ, ट्रान्समिसन लाइन जानुपर्छ, त्यसलाई जङ्गल काट्नु पऱ्यो, बाटो बन्दैछ, रेलवे बन्दैछ, होइन, हाइड्रो पावर बन्दैछ, यो सबैले चाहिँ जङ्गलको नाश हुन्छ। त्यो नाश हुँदाखेरि राम्रोसँग प्राकृतिक हिसाबले हामीले साँच्चैकै स्मार्ट तरिकाले गर्न सकेन भने हाम्रो ठुलो चुनौती आउँछ। र भिजिट नेपालमा म तपाईँलाई भनिहाल्छु छोटकरीमा, हामी कहाँ प्राकृतिक र सांस्कृतिक स्रोत छ, त्यो हामीले राम्रोसँग प्रचार प्रसार गरे पुग्छ। दोस्रो कुरा हामीले नेपालीहरूले सबैले मन पराउँछ, नेपाली मन पराउँछ, होइन, हामी स्वागत योग्य मान्छेहरू छौँ, त्यसमा उनीहरूले मनपर्छ। र तेस्रो पिलर भनेको चाहिँ हाम्रो यो सिस्टमहरू, हामीले गर्ने पर्मिटहरू, हामीले गर्ने चाहिँ जुन चाहिँ उनीहरूले जाने न आते जाते गर्ने कुरामा जुन किसिमको प्रोसिजरहरू छ नि, त्यसलाई हामीले चुस्त दुरुस्त गर्नुपर्छ।
पर्यटनबाट लिने शुल्क, पर्यटन
किन जतासुकै फोहोर, जतासुकै एयरपोर्ट आउँदा भिजामा ढिलाइ त्यो धेरै चिज भयो भने राम्रो हुँदैन। र तेस्रो कुरा एक्सेस, एक्सेस भनेको हाम्रो चाहिँ हवाई एक्सेस, हाम्रो बाटोको एक्सेस सबै सुरक्षित हुनु पऱ्यो बेलामा, यो कुरामा विशेष जोड दिनुपर्ने हुन्छ। यो भएन भने तपाईँको कहाँबाट पर्यटन आउने त, आउनु त कि उडेर आउनु पऱ्यो, त्यसो गुरेर जानु पऱ्यो, त्यो उडेर होइन, त्यो ठाउँ नै सुरक्षित भएन भने गाह्रो हुन्छ। त्यहाँ धेरै मिहिनेत गर्नुपर्छ हामीले। र यो दुईवटा भिजिट नेपाल सक्सेसफुल पार्नलाई प्राकृतिक स्रोतको हिसाबले हामीलाई चुनौती छैन, मान्छेले गर्ने उहाँहरूप्रति स्वागतमा हाम्रो चुनौती देख्दैन, तर म यो प्रोसेस सिस्टमलाई चुस्त दुरुस्त राखेर सर्भिस दिने कुरामा र हाम्रो चाहिँ एक्सेसमा यो चाहिँ हामीले चाहिँ आधे जातिकोमा राम्रोसँग विकास गर्नुपर्छ। जसले गर्दा एयरपोर्टमा माथि घुमिरहनु भएन नि त, प्लेन त ल्यान्ड गर्नु पऱ्यो, सबै ठाउँमा पोखरा छिटो बन्नु पऱ्यो, भरुवा छिटो गर्नु पऱ्यो। यो भिजिट नेपाल सुरुवात हो, मन्त्रीज्यूले पनि त्यो भन्नुभएको छ, यो अभियान हो, मन्त्रीज्यूले पनि त्यो भन्नुभएको छ, सरकारले त्यो भनेको छ।
एउटा अभियान हो।
यो अभियान त अहिले सुरुवात हो, तर यसलाई निरन्तरता दिएर अझ माथिल्लो तहमा लानेले त हामीले सबैतिर इम्प्रुभ गर्नुपर्छ,
यो अलिकति हतारमा पनि घोषणा गरियो 20 लाख त आउँदैनन् भन्ने एउटा कुरा हल्ला पनि चलिरहेको हुन्छ, त्यस्तै देखिन्छ। तर त्यसो भनिरहँदा जस्तै हिमालय हेर्न आउने हो भने नि अहिले पछिल्लो समय हिमालमा त्यति धेरै हिउँ देखिँदैन डाक्टर साहब।
होइन?
मानव यो प्रकृतिले जति दिएको हामीले जोगाउन पनि त्यति नसकिरहेको, या अब अलि मानव निर्मित चाहिँ पूर्वाधारहरू पनि त विकास गर्न सकिन्थ्यो होला। यो अलिकति जलवायु परिवर्तनको असरको कुराहरू जोड्दै जाँदा त्यसकै प्रभाव हो।
हिमाल पग्लिनु त जलवायु परिवर्तनको असर हो, किनभने चाहिँ हाम्रो तापक्रम बढेको छ, तापक्रम बढेपछि सोझो जान्छ, अझ त्यसलाई छिटो हिमाल पग्लिनलाई धेरै कार्बन उत्सर्जन गरेपछि त्यसले हिउँमाथि चाहिँ हावामा उड्छ। हामीले दिल्लीबाट उडेको यहाँ धुलो चाहिँ हाम्रो पानीमा पऱ्यो नि त, पानी पर्दाखेरि हाम्रै घरमाथि झऱ्यो नि त, होइन, हिलो। त्यसरी त्यो कुरा पनि धुलो र चाहिँ माटोहरू सबै हिमालमाथि झर्छ, त्यो भएपछि हिउँ झन् छिटो पग्लिन्छ। त्यस कारणले यसको ठुलो आवश्यक चाहिँ चुनौती छ। यो कुरामा हामीले तुरुन्तै चाहिँ समाधान गर्न सक्दैनौँ, तर हामी केमा चाहिँ सचेत हुनुपर्छ भने भएको स्रोतलाई राम्रोसँग व्यवस्थापन, संरक्षण र हामी आफू जिम्मेवारीपूर्वक विकासमा लाग्नुपर्छ। त्यति भएपछि मात्र हामी पनि आफूले गरेको कर्तव्य पुरा गरेको यो वातावरण प्रदूषणको हिसाबले हाम्रो यो परिवर्तन जलवायु परिवर्तनमा सकारात्मक भूमिका खेलेको हामी आफू प्रष्ट विश्व सामु राख्न सक्छौँ भने एकातिर हामी कहाँ प्रशस्त त्यसको असरहरू पर्न लागेको छ। जस्तै हाम्रै चाहिँ ठुलो पानी पर्छ आजकल, एकैचोटि पानी पर्छ, हाम्रो दर्जनौँ चाहिँ गैँडाहरू बगाएर इन्डिया लगे, हामीले फिर्ता ल्याउनु पर्यो। यो कुराहरू पहिला सोचेको थिएन। हेर्नुहोस्, चितवनमा आजभन्दा 4-5 अगाडि जुन चाहिँ गैँडाहरू बगाएर इन्डिया लग्यो नि, गैँडा त पानी तर्ने जनावर हो नि त, जलमा रम्ने जनावर हो नि, त्यत्रो त्यत्रो गैँडा बगायो। अहिले चाहिँ तपाईँले सुन्नुहुन्छ गैँडाहरूको हामीले फिर्ता ल्याउनु पर्यो। यो धेरै असरहरू छ। यसलाई हामीले बुद्धिमत्तापूर्वक व्यवस्थापन गर्न सकेन र अनुकूलनको कार्यक्रममा ल्याउन सकेन र विश्वव्यापी रूपमा पनि हामीले आफ्नो कुरालाई अगाडि राखेर अनुकूलनमा आउने लगानीहरूलाई हामीले व्यवस्थित गर्न सकेन भने हाम्रो चुनौती अझ बढ्दै जान्छ।
यो अनुकूलित हुने उपाय चाहिँ के के हुन् जुन समुदाय स्तरमा आम सर्वसाधारण मान्छेहरूले चाहिँ त्यसलाई प्रभाव पारिरहेको हुन्छ, तिनीहरूसँगै फेरि अरू धेरै कुराको एक्सेस पनि हुँदैन। अघि नै यहाँले भन्नुभयो एउटा चाहिँ ज्ञान बढाउने काम भइरहेछ भनेर भन्नुभएको छ। अनुकूलित हुनको लागि चाहिँ त्यस्ता समुदायले चाहिँ के गर्नु पर्ला, कस्तो सहयोग चाहिएला?
अनुकूलित हुनलाई त अब तपाईँलाई पानी धेरै पर्ने, एकैचोटि पर्ने भएपछि त त्यो पानी धेरै पर्दाखेरि कहाँ कहाँ जोखिम हुनसक्छ भन्ने कुरा त्यो जोखिमलाई न्यूनीकरण गर्नु पऱ्यो नि त होइन। तपाईँको ठ्याक्कै धेरै पहिरो पर्ने ठाउँमा तपाईँ घर छ भने त्यहाँ घर बनाउनु भएन, परिहाल्यो पनि तपाईँ सर्नु पऱ्यो उदाहरणको लागि। अब कुनै ठाउँ परे चाहिँ बेसरी तापक्रम बढेर चाहिँ रोग लाग्छ भने त्यसलाई चाहिँ नियन्त्रण गर्ने पनि सही तरिकाले चाहिँ समन्वय गर्नु पर्यो। रोग नियन्त्रण हाम्रो संस्थाहरू छन्। त्यस्तै किसिमले कुनै पनि बाली सप्रिँदैन भने त्यो बाली लगाउन पनि विशेष ध्यान दिनुपर्ने भयो, बिउ जोगाउनु पर्ने भयो। कुनै बाली तापक्रमले गर्दा राम्रो उत्पादन हुन्छ भने त्यो पनि लगाउनु पऱ्यो नि। जस्तो उदाहरणको लागि मुस्ताङमा कुनै गाउँमा आजभन्दा 40 वर्ष अगाडि स्याउ नफल्ने ठाउँमा अहिले स्याउ प्रशस्त फल्छ। अनि स्याउ प्रशस्त फल्ने त स्याउ रोप्नु पऱ्यो नि त, अनि त्यो पनि त अनुकूलन हो नि त होइन। स्याउ रोपेपछि एड्याप्टेसन हामी अनुकूलन भयो, जसले गर्दा नउम्ने ठाउँमा उम्रेपछि त्यो फाइदा पनि भयो। अब कति कुराहरू फाइदा चाहिँ कम छ, तर फेरि यसरी नबुझौँ कि जलवायु परिवर्तनले फाइदा धेरै होइन कि बेफाइदा बेफाइदा छ। कुनै कुराहरू फाइदाजनक पनि छ। मैले अघि स्याउको उदाहरण लिएँ, तरकारी उत्पादनको कुराहरू लिएँ, धेरै कुराहरू हुनसक्छ र त्यो पनि हामीले फाइदा लिन जान्नु पर्यो र नभएको कुरामा अब तयारी हुनु पर्यो होइन।
डाक्टर साहब, अब यो संरक्षणमा हजुरको लामो अनुभव छ। नेपालमा चाहिँ यो राजनीतिक परिवर्तन पछाडि अब चाहिँ यो विकास समृद्धिको कुराहरू गरिरहेछ, तिनवटा सरकारहरूले चाहिँ काम गरिरहेछन्। अब यो प्राकृतिक स्रोत चाहिँ साझा अधिकारको रूपमा रहेछ, अझै पनि यो संविधानमा व्यवस्था भएअनुसार चाहिँ टुङ्गिन सकेका छन्। जस्तै वनकै पनि कुन सरकार माताहत रहने, सामुदायिक वनवालाहरू चाहिँ यो तेह्रो करले चाहिँ प्रभाव पार्यो भनेर आन्दोलित पनि छन्। यही अब स्थानीय सरकारहरू चाहिँ हामीलाई संरक्षणको मात्रै काम दिएछ, उपभोग गर्ने हाम्रा जनताहरू चाहिँ हामीसँगै छौँ भन्ने पनि छ। यो नीति निर्माताहरूको ध्यान चाहिँ कतिको पुगेको छ जस्तो लाग्छ यस्ता कुराहरूमा?
अब नीति निर्माताको ध्यान पुग्यो भन्दाखेरि पनि पुगेन भन्दाखेरि त्यो जेनरलाइज जस्तो हुन्छ। ध्यान चाहिँ कहाँ सबैको के छ भने प्राकृतिक स्रोत र सम्पदाको संरक्षण हुनुपर्छ, संरक्षण गरेपछि दिगो उपयोग हुनुपर्छ भन्नेमा सबैको एकमत देख्छु म। किनभने बचाएर मात्र हुँदैन, त्यसको सही सदुपयोग हुनुपर्छ। सही सदुपयोग भएपछि मात्र हामीले उन्नति गर्न सक्छौँ। र उन्नति पनि अहिलेको चाहिँ तुरुन्तको उन्नति होइन कि भविष्यसम्मलाई उन्नति गर्न सक्छौँ। जस्तै तपाईँले राम्रोसँग एउटा पानीको वाटर सेड भन्छौँ न हामी, पानीको ढलोलाई माथि पनि पानी आउने मुहानलाई संरक्षण गर्न सकेन भने त भोलि धाराबाट पानी आउँदैन त, होइन। आज मुनिबाट खन्ने, त्यहाँबाट जोत्ने, त्यसपछि अहिलेको पानी पुग्यो, भोलि पानी आएन कहाँ गर्ने? पानी जहाँ आउँदैन त्यहाँ ग्राउन्डमा रिचार्ज हुनु, पानी ग्राउन्ड मुनिको पानी, जमिन मुनिको पानी तपाईँले ताने ताने गर्ने, माथि पनि पानी जाने बाटो भने भोलि कहाँबाट पानी ताने? त्यस कारण यो खालको चाहिँ कुराहरूमा सबैको चाहिँ ध्यान आकर्षित भएको छ। मैले देख्छु जुन तीन तहको सरकारमा वनको व्यवस्थापन केन्द्रले केही रोल, त्यसपछि प्रदेशको रोल र विशेष गरी स्थानीय चाहिँ सरकारको बढी भूमिका रहने भएको हुनाले स्थानीय सरकारहरू आफै प्रत्यक्ष रूपमा उपयोग गर्ने पनि र प्रत्यक्ष रूपमा व्यवस्थापन गर्ने पनि र त्यहाँको संरक्षणकर्ता पनि उहाँहरू हो। तपाईँलाई फेकोफनको कुरा भन्नु, फेकोफनको त के हो त, गाउँ गाउँको समुदाय वनहरू मिलेर त उनीहरू जिल्ला जिल्ला हुँदै केन्द्रको फेडरेसन बन्यो नि होइन, र महासङ्घ बन्यो नि त।
हजुर,
त्यस कारणले गाउँकै मान्छे त्यहाँ जसले गाउँको रुख बचाएको छ उनीहरूले गाउँ त्यही रुख प्रयोग गर्ने भने चाहिँ उनीहरू आफैले व्यवस्थापन गर्छ जस्तो लाग्छ। त्यसमा केही कुराहरू प्राविधिक हिसाबले व्यवस्थापकीय हिसाबले आफ्नो चाहिँ रोल कहाँ हो त भन्ने कुरामा अझ राम्रोसँग प्रस्ट्याएर ल्याउन जरुरी छ भन्ने कुरा हो। न कि त्यो व्यवस्थापनमा मलाई त्यत्रो चिन्ता र उनीहरूले चाहिँ एकअर्कामा त्यतिका विधि विरोधाभास जस्तो लाग्दैन। तर अब हामीले ध्यान पुऱ्याउनु भने के हो भने
जस्तै यो दिगो उपयोग भन्नु पनि डाक्टर साहब यो महत्त्वपूर्ण छ। जस्तै वनको चाहिँ क्षेत्रफल बढ्यो, वनका रुखहरू बढे भन्ने छ, वन्यजन्तुको पनि सङ्ख्या बढ्यो भन्ने छ, तर उपभोगको हिसाबले जस्तै भूकम्प गयो, हामीले चाहिँ काठ बाहिरबाट ल्याउनु परिरहेछ भनेपछि यो दिगो उपयोग भन्नाले चाहिँ कसरी गर्ने त, यो चाहिँ अलिकति भनिदिनुहोस् न।
दिगो उपयोग भनेको चाहिँ के हो भने एउटा कमसेकम प्रयोगबाट त्यो प्रयोग पनि निरन्तरता होस् र प्रयोग गरिसकेपछि त्यसमा नकारात्मक असर नहोस् भन्ने हो कि। तपाईँले आफू आफू बस्ने गाउँको माथिको रुखहरू काटेर थुप्रो घर बनायो अनि त्यहाँबाट पहिरो आयो भने के अब के अर्थ रहन्छ र रहँदैन नि त।
त्यो खालको नहोस् भन्ने कुराको अवधारणा हो। हेर्नुहोस्, दिगो भन्ने पनि एउटा अवधारणा हो कि अवधारणा यस्तो हो कि अहिलेको क्षणिक फाइदाले भोलि चाहिँ ठुलो बेफाइदा नहोस् भन्ने कुरा हो। प्राकृतिक स्रोत सम्पदाको चाहिँ यस्तो खालको सदुपयोग होस् जसले गर्दा भावी पुस्ताले त्यसमा पछुताउनै नपरोस्। र अब युरोपमा अहिले धेरै खोलाहरूमा ड्याम गऱ्यो भने डिड्यामिङ गर्दैछ। भने त्यो बेला ड्याम गर्दाखेरि त उनीहरूले पनि त्यही भनेको थियो होला नि त, ड्याम गरे गरे गरौँ, बिजुली निकाले निकाले गरौँ भने होला नि त। अहिले किन डिड्याम गर्नु पर्यो? त्यस कारणले यो कुराहरू तुरुन्तै देखिने चिज होइन। यो अवधारणाहरूले हामीले बिस्तारै सिक्दै गर्ने हो। भूकम्पको बेलामा रुख नकाटेको होइन, रुख काटेको हो, तर कतिसम्म काट्न सकिन्छ, कहाँ काट्ने भन्ने कुरा व्यवस्थित तरिकाले गर्ने भन्ने कुरा मात्रको यहाँ कुरा हो। व्यवस्थित कसरी गर्ने भन्ने कुरामा सबैले चाहिँ आफ्नो भूमिका मूर्त रूपमा खेल्न सकेन भने व्यवस्थित हुन गाह्रो हुन्छ। अब हेर्नु काठमाडौँ हेर्नु न, तपाईँ हामीले सफा बस्ने इच्छा छैन र, अनि किन सबै मुख छोपेर हिँड्नु पऱ्यो त? किन फोहोर मैला जतासुकै भयो त? अनि व्यवस्थापन भनेको त घरबाट सुरु हुन्छ नि, हामीले आफ्नो घरको फोहोर त आफै आफै व्यवस्थापन गरौँ नि त। त्यत्रो चाहिँ सबभन्दा धेरै त बायोडिग्रेडेबलको चाहिँ चिजहरू निस्किन्छ घरबाट, त्यसले त व्यवस्थापन गरौँ त पहिला। अनि जल्दै रिसाइकलमा पठाउँ न, जल्ने नजल्ने बल्ल डम्पिङमा पठाउँ नि त। त्यो त गरेको छैन त हामीले, होइन? अनि अर्कोले कुरा गरेर भएन नि, होइन? गाडी चढेर कस्तो कस्तो गाडी चढेर गाडीको चाहिँ झ्यालबाट फुत्त खाएको जुस फ्रुटीको चाहिँ पानीको बोतल मैले फालेको देखेको छु, मैले खिचेर बुझाएको छु मान्छेहरूलाई। त्यो खालको चाहिँ मान्छेको मनस्थिति भएपछि तपाईँको यो चेतनामा वृद्धि नभएको भन्दैन, चेतनामा धेरै वृद्धि भएको छ।
चेतनामा पनि वृद्धि हुनु पर्यो
हाम्रो समस्या कहाँ छ भने चेतना भएको चेतनालाई सही तरिकाले मूर्त रूप दिन नसकेको भन्छु। हेर्नुहोस्, मैले भन्ने गरेको छु, हामी सबै शिक्षित भइसकेका छौँ कि धेरैजना, तर दीक्षित भएको छैन। र त्यो एवेरनेस पनि त्यो हो। एवेरनेस त तपाईँले थाहा पाउनु हो नि त। थाहा पाउनु कुरो त पहिलो चरण हो। थाहा पाएको कुरालाई तपाईँले सही तरिकाले आफू त्यसमा त्यसलाई अँगाल्नु भनेको दोस्रो कुरा हो। अँगालेपछि त्यसमा त्यसको त्यसबाट निकाल्ने प्रतिफल भनेको मुख्य कुरा हो। फोहोरको कुरा तपाईँले थाहा पाउनुभयो, अब तपाईँले फाल्नुहुन्न, तपाईँले राम्रोसँग व्यवस्थापन गर्नुहुन्छ, रिसाइकलमा पठाउनुहुन्छ, मल निकाल्नुहुन्छ, त्यो भनेको तपाईँको के हो त? तपाईँले साँच्चै अँगालेको। अनि त्यहाँबाट निस्केको उपलब्धि के हो त? रिसाइकल मेटेरियल निस्किन्छ, मल निस्किन्छ, तपाईँ गमलामा हाल्नुहोस्, तपाईँ खेतमा हाल्नुहोस्, त्यो भनेको प्रतिफल हो। त्यसरी हाम्रो मलाई एवेरनेसमा हाम्रो धेरै कमजोर छैन, अब धेरै एवेरनेस भइसक्यो जस्तो लाग्छ हाम्रो अँगाल्ने र मूर्त रूप।
डाक्टर साहब। अब यो सँगसँगै वन्यजन्तुको संरक्षण पनि, जस्तै अहिले त विभिन्न ऐन नियमहरू बन्ने चरणमा छन् होइन, यो विश्वको चाहिँ ज्ञानहरूलाई पनि लिएर अन्यत्रको प्रयोग हेरेर नेपाल सुहाउँदो कस्ता नियमहरू, ऐन नियम कानुनहरू बन्नुपर्छ होला?
अब वातावरण यो जैविक विविधताको संरक्षणको व्यवस्थापन भनेको नियम विश्वव्यापी जहाँ हेरे पनि अलग अलग छ धेरै, तर एउटा मान्यता के भने दुर्लभ, अत्यन्त दुर्लभ वन्यजन्तुहरूको संरक्षण गर्नुपर्छ, त्यसको निर्विकल्प छ भनेर सबैले भनेको कुरा हामी पनि त्यही गर्छौँ। बाघको कुरा, गैँडाको कुरा, हिउँचे त्यति कुराहरू त्यसै गर्छौँ होइन। दोस्रो कुरा केही प्राकृतिक स्रोतहरू यस्ता छन् जसलाई हामीले बुद्धिमत्तापूर्वक सदुपयोग गर्नुपर्छ भन्छ, त्यो सदुपयोगमा लाने हो। जो तपाईँले त्यहाँ गएर त्यो जडीबुटीको कुरा गर्नुहोस्, इभन हाम्रो विभिन्न जङ्गली जनावरको भनौँ प्रजातिकै फार्मिङको कुरा गर्नुहोस्, त्यो लाग्छौँ होइन। तेस्रो कुरामा केही बढी भयो भने त्यसलाई अझ राम्रोसँग चाहिँ सस्टेनेबल हार्भेस्टिङ भन्छ, त्यसलाई व्यवस्थापनका साथ प्रयोग गरौँ भन्ने कुरा। त्यो तिन लेभलमा काम गर्ने र नितान्त बचाइराख्ने, एउटा केही मात्रामा बुद्धिमत्तापूर्वक बचाएर प्रयोग गर्ने र एउटा कुरा राम्रोसँग सदुपयोग गरेर लाने भन्ने कुरा, यो तिन तहमा हामीले चाहिँ व्यवस्थापन गर्नुपर्छ। त्यो कुराहरू सुरुवात छ। हाम्रो चाहिँ प्रोटेक्सनमा हाम्रो प्रब्लम छैन, गरिराखेकै छ। केही कुरा चाहिँ व्यवस्थापन गर्दै जाउँ र अझ बढी सदुपयोग गरौँ भने अब हामी अलिकति व्यवस्थित भएर स्थानीय स्तर
अन्तिममा डाक्टर साहब, अब यो नेपाल जस्तो विविधताले धनी, प्रकृति संस्कृतिले धनी देशले चाहिँ के फाइदा लिन सक्ला यो प्रकृतिबाट चाहिँ कसरी चाहिँ फाइदा लिन सक्ला जस्तो लाग्छ?
नेपालले तिन किसिमले फाइदा लिन सक्छ। एउटा त त्यसको लागि नमासिकन फाइदा लिन सक्छ, जो पर्यटन हो एउटा, होइन। तपाईँले जनावर पनि मार्नु पर्दैन, रुख पनि काट्नु पर्दैन, त्यसरी हेर्ने। भोलि त्यस्तै पऱ्यो भने हाम्रो आकाशहरू यति खुल्ला छ कि तपाईँ सबै तारा गर्न सक्नुहुन्छ, त्यो आकाश हेरेर पनि पर्यटन ल्याउन सक्छ। हेर्नुहोस्, एउटा त नमासिकन न एउटा। दोस्रो कुरा सही तरिका सदुपयोग गरेर हामी सबैले फाइदा पुर्याउन सक्छ। हामी विदेशीभन्दा नेपाली टुरिस्ट धेरै हुन थालेको छ, किन हाम्रो नेपालीहरू विदेशमा प्रशस्त भइसकेको छ, त्यो पनि हाम्रो लागि सेमी विदेशी हो हेर्नुहोस्। र तेस्रो कुरामा जुन प्राकृतिक स्रोत छ त्यसको प्रत्यक्ष फाइदा गर्ने, प्रत्यक्ष बचाउने जुन कुरा गर्छु म, पानीको मूल बचाउनु पर्छ, पानीको मुहान बचाउनु पर्छ, पानीलाई व्यवस्थित गर्नुपर्छ। हाम्रो नदी नाला व्यवस्थित गर्न सकेन भने हामी सबैको अस्तित्व गुम्छ।
हस्, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद मनोजजी।
कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ विश्व वन्यजन्तु कोष नेपालका प्रमुख डाक्टर घनश्याम गुरुङसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।